नमस्कार, फेरि म यहाँहरूको समक्ष आएको छु र यो यसपालिको जुन चाहिँ प्राकृतिक प्रकोपले हाम्रा दार्जिलिङ तथा सारा यो क्षेत्रमा जुन मान्छेको धन हानि क्षय पुर्यायो, यसको लागि म बडो दुःख प्रकट गर्छु र यो दिवंगत आत्माहरूप्रति म सायुज्य मिलोस् भनेर म प्रार्थना गर्छु। र हेर्नुहोस्, अवस्था यस्तो छ र यो सब भएको कारण चाहिँ यहाँहरूले हेरिहाल्नु होला, यो जुन चाहिँ ल्यान्डस्लाइडमा प्लास्टिकको चिजहरू यति बिघ्न फ्याँकेका छन् कि मानिसहरूले, मैले यसप्रति धेरै आफ्नो तरिकाले मानिसहरूलाई सम्झाएँ भने यो छेउमै स्कुल पनि छ र गाउँघरमा को मानिसहरूले पनि भनौँ अथवा पाखाकोले वा छेउकैले हो, बोराका बोरा प्लास्टिकको चिजहरू, खाएको बोतलहरू अनि यो तपाईँको रक्सी, यो टिन बियर, जुत्ता, फाटेको ज्याकेट, यी इत्यादि जम्मै यो मेरो घरमाथि फ्याँक्थ्यो र मैले मेरो छोरी र म मिलेर ठन्डा महिनामा, हरेक ठन्डा महिनामा जलाउने गर्थ्यौँ। तर पनि अब फेरि पनि अर्को वर्षमा फेरि त्यसरी नै थुप्रेर जान्थ्यो। यहाँले हेरिहाल्नुभयो यहाँ कति चाहिँ प्लास्टिकको चिजहरू यहाँ फ्याँकिएको छ र सायद यस्तै अवस्थाहरू अरू ठाउँमा भएको होला। र म मानिसहरूलाई यही आग्रह गर्छु, कसैको घरमाथि, कसैको छरछिमेकीले पनि कसैकोमा हेर्नुहोस् न, यहीँ अहिले पनि भर्खरै यहाँ पनि फेरि खाएर कुन चाहिँ नानीहरूले यहाँ यसरी फ्याँकिरहेछ। र म हेर्छु हाम्रो मानिसको मनोवृत्ति, चिजबिज खाएर गुट्काएर यो बरन्डामा थुकिराख्छन्, फ्याँकिराख्छन्, कतिवटा चिजहरू फुलेको फुलहरू चुडाउँदै लान्छ। हाम्रो प्रवृत्ति कस्तो भइसक्यो यो। त्यसले गर्दा म भन्छु हामीले अलिकति यहाँको नगरपालिका विभागलाई पनि के भन्न चाहन्छु भने यो जुन चाहिँ ड्रेन छ, यो ड्रेनमा माथि माल रोडबाट बगेको पानी राम्रोसित बगेको छैन। यो आजको जुन चाहिँ नगरपालिका छ त्योभन्दा अघिल्लो नगरपालिकादेखि नै मैले यो कुरा एउटा निवेदन आवेदन पत्रमा जानकारी दिइरहेको। तर यहाँ यो माथि माल रोडको पानीमा जुन चाहिँ ड्रेनको ऊ छ त यहाँ डाइभर्ट भएर तपाईँको त्यो पानीको जुन चाहिँ स्रोत चाहिँ बाङ्गिएर यता भित्तापट्टि सोरिएर आएको छ। र यो माथि जुन चाहिँ छ त्यो एउटा हाम्रो सेन्ट्रल स्कुलको पहिला स्टाफले त्यहाँ सुँगुर पनि पाल्थ्यो अरे। त्यो सुँगुरको मलले त्यो बलिएको जमिन पनि होला, त्यो पानीको स्रोतले त्यहाँ पनि भेट्यो होला र त्यहाँदेखि नै यो माटोहरू सोरिएर यो यहाँ यो प्लास्टिकले भरिएको यो जुन चाहिँ कच्चा जमिन छ त्यसलाई पनि सोरेर मेरो यो घरको सडकको आँगनमा आएको छ।
त्यस डिटेलमा
र यो सब चिजलाई चाहिँ ध्यानमा दिएर हजुरहरूले यो ड्रेनको पानीलाई चाहिँ एउटा सिस्टमेटिक वेले यसलाई एउटा यसको व्यवस्थित स्रोतमा हालिदिनु भयो भने सायद सबैको रक्षा हुने थियो जस्तो मलाई लाग्छ। र यो यस्तै कुराहरूमा हामीले ध्यान दिएर नै सरकारी निकायले पनि अलिकति त्यसलाई ध्यान आकर्षण म गर्न चाहन्छु। र यस प्रकारको विपदबाट यदि हामीले यो पहाडको नालीहरूलाई व्यवस्थित ढङ्गमा गऱ्यौँ भने यो ल्यान्डस्लाइड अथवा यो पहिरो जाने सायद धेरै नै कम हुन्छ जस्तो मलाई लाग्छ। र यस्तै भन्दै म यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।